नेपालको हिमाल, मौनमा लुकेको अनन्त सत्य। आदरणीय दर्शक तथा श्रोतावृन्द, यहाँहरू सबैलाई हार्दिक नमस्कार। आज हामी केवल हिउँले ढाकिएका अग्ला हिमालहरू हेर्न आएका होइनौँ। आज हामी प्रकृतिले हजारौं वर्षदेखि मौन भएर सुनाइरहेको एउटा गहिरो सत्य सुन्न आएका छौँ। यस्तो सत्य जसले केवल आँखालाई होइन, हृदयलाई पनि स्पर्श गर्छ। हिमाल कहिल्यै बोल्दैन, तर त्यसको मौनताभित्र युगौंको दर्शन लुकेको हुन्छ। ऊ कसैसँग प्रतिस्पर्धा गर्दैन, कसैसँग घमण्ड गर्दैन, कसैसँग आफ्नो महानताको प्रमाण पनि माग्दैन। ऊ केवल आफ्नै स्थानमा अडिग उभिरहन्छ। यही अडिग नै जीवनको सबैभन्दा ठूलो शिक्षा हो। मानिसको जीवनमा कहिले सुख आउँछ, कहिले दुःख आउँछ, कहिले प्रशंसा हुन्छ, कहिले आलोचना हुन्छ, कहिले साथ दिनेहरू भेटिन्छन्, कहिले आफ्नै मानिसहरू टाढा जान्छन्। तर हिमालले सिकाउँछ, यदि आफ्नो उद्देश्य स्पष्ट छ भने आँधीले पनि बाटो बदल्न सक्दैन। नेपालका हिमालहरू केवल ढुङ्गा र हिउँका थुप्रा होइनन्। यी त हाम्रा पुर्खाका साहस, तपस्या, त्याग र आत्मगौरवका जीवित प्रतीक हुन्। यिनले हजारौं वर्षदेखि सभ्यताको उतार चढाव देखेका छन्। साम्राज्य उठे, साम्राज्य ढले, तर हिमाल भने आज पनि उस्तै धैर्यका साथ उभिएको छ। हामी मानिसहरू सानो सफलतामा घमण्ड गर्छौँ र सानो असफलतामा भाँचिन्छौँ। तर हिमालले कहिल्यै आफ्नो उचाइको घमण्ड गरेन। त्यसैले संसारले उसलाई शिर झुकाएर सम्मान गर्छ। महानता चर्को स्वरले होइन, मौन चरित्रले चिनिन्छ भन्ने सत्य हिमालले हरेक दिन सम्झाइरहेको हुन्छ। हिमालको काखमा जन्मिएका नदीहरू हजारौं किलोमिटर बगेर लाखौं मानिसको जीवन बचाउँछन्। नदीले कहिल्यै आफूले गरेको उपकारको हिसाब माग्दैन। यसैले प्रकृतिको सबैभन्दा ठूलो धर्म सेवा हो, स्वार्थ होइन। आज मानिसले अग्ला भवन बनायो, नयाँ प्रविधि बनायो, संसारलाई सानो बनायो, तर आफ्नो मनलाई ठूलो बनाउन भने अझै सङ्घर्ष गरिरहेको छ। हिमाल भने हामीलाई सम्झाइरहन्छ, उचाइ शरीरको होइन, विचारको हुनुपर्छ। धनको होइन, चरित्रको हुनुपर्छ। शक्ति हातमा होइन, हृदयमा हुनुपर्छ। हिमालको बाटो सजिलो हुँदैन, त्यहाँ पुग्न पसिना बगाउनुपर्छ, पीडा सहनुपर्छ, कहिलेकाहीँ आफ्ना सीमाहरू पनि पार गर्नुपर्छ। जीवन पनि त्यस्तै हो। सङ्घर्ष बिना प्राप्त भएको सफलता धेरै समय टिक्दैन। कठिन यात्राले नै मानिसलाई परिपक्व बनाउँछ। हामी सबै कुनै न कुनै दिन यो संसार छोडेर जानेछौँ। हाम्रो पद, प्रतिष्ठा, सम्पत्ति र अहङ्कार यहीँ रहन्छ। तर हामीले दिएको माया, गरेको सेवा र छोडेको असल चरित्र मात्र मानिसहरूको हृदयमा बाँच्छ। हिमालले यही अमर र सत्य मौन भएर सिकाइरहेको छ। प्रिय दर्शक तथा श्रोतावृन्द, यदि तपाईँ आज जीवनका कठिनाइसँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने एकपटक हिमालतिर हेर्नुहोस्। हिमालले तपाईँलाई भन्नेछ, आँधी आउँछन्, हिउँ पर्छ, चिसो बढ्छ, तर म कहिल्यै ढल्दिनँ। तपाईँ पनि नढल्नुहोस्। तपाईँको धैर्य नै तपाईँको सबैभन्दा ठूलो शक्ति हो। आउनुहोस्, हामी आफ्नो देशका हिमाललाई केवल पर्यटनको दृष्टिले होइन, जीवनका महान गुरुका रूपमा पनि हेरौँ। तिनले सिकाएको धैर्य, विनम्रता, साहस र त्याग, सेवाको भावना आफ्ना सन्तानसम्म पुर्याउँ। किनकि हिमाल जोगियो भने केवल प्रकृति जोगिँदैन, हाम्रो इतिहास जोगिन्छ, हाम्रो संस्कृति जोगिन्छ, हाम्रो आत्मा जोगिन्छ। अन्त्यमा नेपालका हिमालहरूलाई श्रद्धापूर्वक नमन गर्दै यही कामना गरौँ, हाम्रो मन पनि हिमाल जस्तै विशाल बनोस्, हाम्रो चरित्र हिमाल जस्तै अटल बनोस् र हाम्रो देशप्रतिको प्रेम हिमाल जस्तै शाश्वत बनोस्। अन्त्यमा नेपालका हिमालहरूलाई श्रद्धापूर्वक नमन गर्दै यही कामना गरौँ, हाम्रो मन पनि हिमाल जस्तै विशाल बनोस्, हाम्रो चरित्र हिमाल जस्तै अटल बनोस् र हाम्रो देशप्रतिको प्रेम हिमाल जस्तै शाश्वत बनोस्। जय नेपाल। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला र आफ्ना साथीहरूसम्म सेयर गरेर पुर्याउनुहोला।